सिक्किममा हुन गइरहेको आगामी जेनरल म्युनिसिपल इलेक्सन 2026लाई ध्यानमा राख्दै सिक्किम सरकारले आधिकारिक रूपमा विभिन्न समुदाय र महिलाहरूका लागि सिट बाँडफाँड अर्थात् आरक्षण सूची सार्वजनिक गरेको छ। मंगलबार प्रकाशित सरकारी ग्याजेट मार्फत गान्तोक नगर निगम, नाम्ची नगर परिषद तथा विभिन्न नगर पञ्चायतहरूमा विभिन्न समुदाय तथा महिलाहरूका लागि सिट आरक्षण निर्धारण गरिएको हो। यो व्यवस्था सहरी स्थानीय तहमा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यले गरिएको हो। सबैभन्दा ठूलो निकाय अर्थात् कुल 21वटा सिट भएको गान्तोक नगर निगममा 10वटा सिट अनुसूचित जनजाति एसटीका लागि आरक्षित गरिएको छ, जसमध्ये 6वटा सिट महिलाका लागि छुट्याइएको छ। स्टेट ओबिसीका लागि 5वटा सिट राखिएको छ, जसमध्ये 3वटा सिट महिलाका लागि आरक्षित छन्। सेन्ट्रल ओबिसी अन्तर्गत 2 सिट मध्ये 1 सिट महिलाका लागि आरक्षित छ। यसरी नै एउटा एससी सिट महिलाका लागि छुट्याइएको छ। यसका साथै 3वटा सिट अनारक्षित राखिएको छ। यसरी गान्तोक नगर निगममा कुल 11वटा सिट महिलाका लागि आरक्षित राखिएको छ। कुल 7वटा सिट भएको नाम्ची नगर परिषदमा 2वटा सिट एसटीका लागि छ, जसमध्ये एउटा महिलाका लागि आरक्षण गरिएको छ। यसरी नै एउटा स्टेट ओबिसी सिट महिलाका लागि आरक्षित छ। सेन्ट्रल ओबिसीका लागि 2वटा सिट आरक्षण गरिएको छ। यसरी नै एउटा एससी सिट महिलाका लागि आरक्षित छ भने एउटा अनारक्षित सिट महिलाका लागि छुट्याइएको छ। यसरी नाम्ची नगर परिषदमा कुल 4वटा सिट महिलाका लागि आरक्षण गरिएको छ। कुल 5वटा सिट भएको रम्फू नगर पञ्चायतमा अनुसूचित जातिका लागि एउटा सिट आरक्षण गरिएको छ। स्टेट ओबिसीको एक सिट महिलाका लागि र सेन्ट्रल ओबिसीको पनि एक सिट महिलाका लागि आरक्षण गरिएको छ। यसरी नै एसटी समुदायको पनि एक सिट महिलाका लागि आरक्षण गरिएको छ। रम्फू नगर पञ्चायतमा एउटा सिट अनारक्षित राखिएको छ। यसरी यहाँ कुल 3वटा सिट महिलाका लागि आरक्षण गरिएको छ। कुल 5वटा सिट भएको सिङताम नगर पञ्चायतमा एक सिट स्टेट ओबिसी, एक सिट एसटी र एक सिट एससी महिलाका लागि आरक्षण गरिएको छ। यहाँ अनारक्षित 2 मध्ये एक सिट महिलाका लागि राखिएको छ। यसरी सिङताममा कुल 2वटा सिट महिलाका लागि आरक्षण गरिएको छ। कुल 5वटा सिट भएको मङ्गन नगर पञ्चायतमा 3वटा सिट एसटी मध्ये एउटा महिलाका लागि राखिएको छ। यसरी नै 2वटा अनारक्षित सिट मध्ये एउटा महिलाका लागि छुट्याइएको छ। यसरी मङ्गनमा कुल 2वटा सिट महिलाका लागि आरक्षण गरिएको छ। कुल 5वटा सिट भएको गेजिङ नगर पञ्चायतमा एउटा स्टेट ओबिसी, 2वटा एसटी जसमध्ये एक सिट महिलाका लागि, एक सिट एससीका लागि र एक सिट अनारक्षित महिलाका लागि राखिएको छ। यहाँ कुल 2वटा सिट महिलाका लागि आरक्षित छन्। कुल 5वटा सिट भएको नयाँ बजार जोरथाङ नगर पञ्चायतमा एक सिट स्टेट ओबिसी, एक सिट एससी महिला, एक सिट एसटी र एक सिट सेन्ट्रल ओबिसी महिलाका लागि आरक्षण गरिएको छ। यहाँ एउटा सिट अनारक्षित राखिएको छ। यसरी नयाँ बजार जोरथाङ नगर पञ्चायतमा कुल 2वटा सिट महिलाका लागि आरक्षित छन्। कुल 5 सिट भएको सोरेङ नगर पञ्चायतमा 3वटा सिट एसटी महिलाका लागि आरक्षित छन्। यहाँ एउटा सिट सेन्ट्रल ओबिसी र एउटा सिट अनारक्षित राखिएको छ। यसरी सोरेङमा कुल 3वटा सिट महिलाका लागि आरक्षित छन्। त्यसैगरी कुल 5वटा सिट भएको पाक्किम नगर पञ्चायतमा एक सिट स्टेट ओबिसी महिला र एक सिट सेन्ट्रल ओबिसी महिलाका लागि आरक्षण गरिएको छ। यहाँ 2वटा सिट एसटी मध्ये एउटा महिलाका लागि राखिएको छ। यसरी नै एक सिट भने अनारक्षित राखिएको छ। यसरी पाक्किम नगर पञ्चायतमा कुल 3वटा सिट महिलाका लागि आरक्षित छन्। राज्यभरिका सबै नगर निकायहरूलाई जोड्दा कुल 63 सिटमध्ये 25 सिट अनुसूचित जनजातिका लागि आरक्षण गरिएको छ। यसरी नै 11 seat state OBC, 8 seat central OBC, 6 seat अनुसूचित जाति र 13 सिट अनारक्षित रहेका छन्। समग्रमा 63 सिटमध्ये 32वटा सिट महिलाका लागि आरक्षित गरिएको छ। यसरी हेर्दा राज्यमा गान्तोक नगर निगम, नाम्ची नगर परिषद र विभिन्न नगर पञ्चायत गरी महिलाहरूका लागि 50.8% सिट आरक्षण गरिएको छ। सबै सहरी स्थानीय निकायको सिट बाँडफाँड हेर्दा अनुसूचित जनजातिका लागि 39.7%, स्टेट ओबिसीका लागि 17.5%, सेन्ट्रल ओबिसीका लागि 12.7%, अनुसूचित जातिका लागि 9.5% र अनारक्षित सिट 20.6% छुट्याइएको छ। चुनावको मिति भने अहिलेसम्म सार्वजनिक भएको छैन।